हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हाम्रो हामी सबैको युट्युब च्यानल आइएन ट्रान्सफर्मेसनमा। आजको भिडियो लेक्चरमा हामीले चाहिँ सिक्नेछौँ KUCAT Kathmandu University Common Admission Test 2020 को अनलाइन फर्म चाहिँ कसरी भर्ने। तपाईलाई थाहा छ 15 अक्टोबरबाट नोभेम्बर 3 सम्म टाइम छ हामीलाई फर्म भर्नको लागि। यदि तपाईहरुले पनि काठमाडौँ युनिभर्सिटीमा पढ्नको लागि अप्लाई गर्न चाहनुहुन्छ भने पहिला तपाईले फर्म भर्नुपर्ने हुन्छ र त्यसको लागि मिनिमम एलिजिबिलिटी जुन क्राइटेरिया छ त्यो चाहिँ तपाईले पास गर्नुपर्ने हुन्छ। एलिजिबिलिटी क्राइटेरियाको बारेमा तपाईले चाहिँ अब वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। म चाहिँ आज फर्म कसरी भर्ने हैन त्यसको बारेमा डिस्कस गर्नेछु, स्टेप बाई स्टेप तपाईहरुलाई सिकाउनेछु। धेरैजनाको रिक्वेस्ट आएछ कि सर फर्म भर्नमा प्रब्लम आयो, तपाईले एउटा भिडियो बनाइदिनु भयो भने सजिलो हुन्थ्यो भनेर, त्यही भएर चाहिँ मैले यो भिडियो बनाउन लागेको। ओके, त्यसो भए कुरो आउँछ कुन लिङ्कबाट हामी फर्म भर्ने हो त। फर्म भर्नको लागि लिङ्क भनेको apply.ku.edu.nb/cbt हो। यो वेबसाइटमा गएर यो वेबसाइटको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा दिएको छु भिडियोको हैन, त्यसमा तपाईले क्लिक गरेर तपाई सिधै जान सक्नुहुनेछ। फर्म भर्नको लागि फोनबाट पनि भर्न सकिन्छ, ल्यापटपबाट कम्प्युटरबाट भर्न पनि सकिन्छ। ओके, त्यसो भए हामी चाहिँ अब एकैचोटि यसको जुन वेबसाइट छ त्यहाँ जाऊँ। ल ओके, अब मैले त्यो लिङ्कमा क्लिक गरेँ भने यो खुल्नेछ apply.ku.edu.np/cbt। अब यो खोलिसके पछाडि तपाईले यस्तो आउनेछ। यसमा चाहिँ एउटा इमेल आइडी र पासवर्ड सोधिरहेछ लगइन गर्नको लागि, तर हामी चाहिँ अहिले फर्स्ट टाइम हो, हामीसँग इमेल आइडी पासवर्ड केही पनि छैन। त्यसो भए हामी क्लिक here to रजिस्टरमा क्लिक गर्नेछौँ। ओके, त्यसो भए यसमा क्लिक गर्ने बित्तिकै यस्तो आउनेछ र यसमा तपाईको first name, middle name, last नेमहरू राख्नुपर्ने हुन्छ। ओके, त्यसो भए मैले आफ्नो ठिकै छ, यहाँ आइरहेछ अलरेडी नै, मैले राखेँ, मैले फर्स्ट नेम राखेँ, मिडल नेम चाहिँ मैले छोडिदिएँ, लास्ट नेम एकैचोटि राखेँ, त्यस पछाडि इमेल राखिदिएँ, पासवर्ड मागिरहेछ, ल कुनै एउटा पासवर्ड मैले राखिदिएँ, not the password to your email, इमेलको password चाहिँ राख्नु पर्दैन। यहाँ चाहिँ यो वेबसाइटको लागि हामी एउटा आफ्नो पासवर्ड बनाउँदैछौँ, तपाईँले जुनसुकै पासवर्ड पनि राख्न सक्नुहुनेछ। ओके, मैले चाहिँ एउटा अब यहाँ केही पनि भनेको छैन कि तपाईँको क्यापिटल लेटर नै हुनुपर्छ, स्मल लेटर नै हुनुपर्छ, त मलाई लाग्छ तपाईँले जेसुकै राख्दा पनि हुन्छ हैन। इन्टर the क्याप्चा, यसमा चाहिँ तपाईँले के देखिएको छ, यदि राम्रोसँग देखिएन भने यहाँ रिफ्रेसमा क्लिक गर्नु होला। अहिले राम्रैसँग देखिएको छ, त्यही भएर मैले लेखिदिन्छु। कति छ 93881। एउटा अझै कुरो भन्न चाहे, पासवर्ड भनेको दुइटैमा सेम हुनुपर्छ, नत्र भने एरर देखाउन सक्छ। ओके, त्यस पछाडि रजिस्टरमा क्लिक गर्नु होला। आफ्नो जुन इमेल आइडी छ त्यही इमेल आइडी राख्नु होला। मैले चाहिँ अहिलेको लागि सेभ नै गरिदिन्छु ताकि मलाई पछि काम लाग्यो भने यो वेबसाइटमा जाँदाखेरि तपाईँले चाहिँ सेभ नगर्न पनि सक्नुहुनेछ। यदि अर्काको ल्यापटप हो भने त्यसमा चाहिँ नगर्नु होला, आफ्नै फोन हो आफ्नै ल्यापटप हो भने सेभ गर्दा पनि भयो। ल, मैले सेभ गरिदिएँ। ओके, त्यस पछाडि के भन्दैछ, confirmation code has been sent to your register email, please follow the instruction in the email, please check in your spam folder as well. Okay, म चाहिँ अब आफ्नो इमेल चेक गर्न गएँ। अब इमेलमा चाहिँ यदि आएको छ भने मेरो जुन जिमेल आइडी छ त्यसको मैले इमेल खोल्न गएँ। gmail.com मा जानुहोला अथवा तपाईको फोनमै इमेल छ, जिमेलको जुन अब एप्लिकेसन हुन्छ यदि त्यो छ भने त्यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। जिमेल खोलिसकेको छ। सुरुमा हेर्नुहोस् KUCAT CBT भनेर यहाँ चाहिँ मलाई मेल आएको रहेछ। यदि तपाईले यहाँबाट हेर्नुहुन्न भने यो लाइनमा जानुहोला र त्यस पछाडि यहाँ इनबक्समा फेरि क्लिक गरेर अथवा यहाँबाट रिफ्रेस गरेर हेर्न सक्नुहुनेछ। मैले चाहिँ यो मेललाई खोलेँ। अब मेललाई खोलिसके पछाडि यहाँ चाहिँ दिइरहेछ your confirmation code is 8JZR। अब मैले चाहिँ यसलाई कपी गर्छु हैन, तपाईले अब लेखेर पनि गर्न सक्नुहुनेछ। र यहाँ जुन मैले अब यो गरेको थिएँ यहाँ चाहिँ आउँछ confirmation code has been sent and please follow the instruction in the email. Okay, इमेलमै पढौँ के भनेको रहेछ। Please click the link below to confirm your application and continue the registration process. यो लिङ्कमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। If the above link is not working or clickable, copy and paste the link in your web browser. यदि यसले काम गरेन भने कपी एन्ड पेस्ट गरेर पनि तपाईले कुनै एउटा ब्राउजरमा फेरि त्यसलाई इन्टर गरेर खोल्न सक्नुहुनेछ। मैले चाहिँ जस्ट यसमा क्लिक गर्छु अहिले, हेरौँ के हुन्छ। अब यसरी क्लिक गर्दाखेरि यहाँ कन्फर्म इमेल एड्रेस भन्दैछ, ठिकै छ। म आफ्नो इमेल एड्रेस जुन थियो हैन, तपाईको आफ्नै इमेल एड्रेस राख्नु होला, त्यसमै अब तपाईको फर्दर नोटिसहरू आउन सक्छ, त्यही भएर चाहिँ इमेल एड्रेस एकदम करेक्ट राख्दाखेरि राख्नुपर्ने हुन्छ। ओके, अब इमेल एड्रेस राखिसके पछाडि तपाईले एउटा कन्फर्मेसन कोड भन्दैछ र त्यो कोड भनेको यहाँ छ 8JZR। मैले यसलाई कपी गरेर जस्ट यहाँ लगेर राखिदिएँ, त्यस पछाडि कन्फर्ममा क्लिक गरेँ।
ल हेर्नुहोस्, अनलाइन एडमिसन एप्लिकेसन रजिस्ट्रेसन यस्तो खोलिसक्यो। Fill up online application form, यदि फर्म भर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्दा हुन्छ। अब मानौँ कि यो चाहिँ छैन, मेरो त इमेल आइडी र यो जुन कोड छ सबै राखिसकेँ होइन, मैले यसलाई एकछिनको लागि काटिदिएँ, म यही ब्राउजरमा गएँ। अब के गर्नुपर्ने हुन्छ, यस्तो आयो भने यहाँ चाहिँ होममा क्लिक गरेर तपाईले फेरि यहाँ जान सक्नुहुनेछ र तपाईले यहाँ सोध्छ इमेल आइडी र पासवर्ड। अब तपाईसँग पासवर्ड हुन्छ, पासवर्ड कुन हुन्छ, जुन तपाईले भर्खरै रजिस्टर गर्दाखेरि एउटा पासवर्ड बनाउनु भएको थियो नि, त्यही पासवर्ड राख्नु होला। त मेरो चाहिँ सेभ गरिदिएको थियो, त्यही भएर यहाँ देखाइरहेको छ। यदि तपाईलाई याद छैन भने, सरी यो सेभ भएको छैन भने तपाईले जुन पासवर्ड बनाउनु भएको थियो त्यही पासवर्ड राख्नु होला। याद गर्नु होला यो इमेल आइडीको पासवर्ड होइन, तपाईले इमेल आइडीको जुन पासवर्ड बनाउनुहुन्छ त्यो बेग्लै पासवर्ड हो। यो भर्खरै तपाईले जुन यहाँ रजिस्टर गर्नुभयो त्यो पासवर्ड चाहिँ यहाँ राखेर लगइन गर्न सक्नुहुनेछ। यदि केही गरी तपाईले पासवर्ड बिर्सिनु भयो भने फरगेट पासवर्डमा पनि जान सक्नुहुनेछ, अथवा पासवर्ड चेन्ज गर्न मन लाग्यो भने यहाँ चेन्ज पासवर्ड छ, चेन्ज पासवर्ड पनि गर्न सक्नुहुनेछ। यदि अर्काको ल्यापटपमा हुनुहुन्छ भने तपाईले लगआउट गर्न चाहनुहुन्छ भने यहाँबाट लगआउट पनि गर्न सकिन्छ। ठिकै छ, अब हामी फर्म भर्न अगाडि बढ्छौँ। त्यसको लागि यहाँ फिलअप अनलाइन एप्लिकेसन फर्ममा चाहिँ क्लिक गर्नुहोला। ओके, अब यसमा क्लिक गरिसके पछाडि यस्तो खुल्नेछ। यहाँ थुप्रै कुराहरू छ, हामी वान बाई वान गर्दै जान्छौँ। ठिक छ, यहाँ थुप्रै क्याटेगोरी बनाएर राखिएको छ। ल फर्स्टबाट जाऊँ। पहिला भन्दैछ तपाईँको फर्स्ट नेम, त मैले नेम त पहिला नै राखेको थिएँ, त्यही भएर यहाँ चाहिँ अलरेडी नै आइसक्यो ब्रिजकिशोर। मिडल नेम चाहिँ छैन, लास्ट नेम प्रसाद आफैले लिइसक्यो। जेन्डर, ल मैले मेल राखिदिएँ। डेट अफ बर्थ अब तपाईँको जुन छ त्यो चाहिँ राख्न सक्नुहुनेछ। अब यो डे थियो, अब मन्थ सिलेक्ट गर्नु पर्यो। ठिक छ, अब केहीजनाले भन्दै हुनुहुन्थ्यो यो चाहिँ एडीमा छ है। अब तपाईले चाहिँ अलरेडी नै कन्भर्ट गरेर राख्नु होला, किनभने यहाँ दुइटै सिलेक्ट गर्नुपर्ने हुनसक्छ हैन, बिएसको र तपाईको यो एडीको। त तपाईले चाहिँ कन्भर्ट गरेर राख्नु होला। डेट कन्भर्जन आउँदैन भने पछाडि तपाईको एउटा नेपाली पात्रो छ, त्यसमा पनि डेट कन्भर्जन हुन्छ, अथवा गुगलमै तपाईले गएर गर्न सक्नुहुनेछ, त्यो तपाईले थाहा होला जहाँसम्म लाग्छ। अब एडीमा राख्नको लागि ल मैले कुनै एउटा जस्ट ऱ्यान्डम यहाँबाट राखिदिएँ। ओके, त्यस पछाडि के छ हाम्रो इयर छ, ल ओके मैले एउटा डेट राखिदिएँ। यो दुइटै डेट चाहिँ म्याचिङ हुनुपर्छ, तपाईको जुन डेट अफ बर्थ छ त्यही हुनुपर्छ। ओके, त्यस पछाडि के छ प्लेस अफ बर्थ, अब तपाईको कुन प्लेसमा हो त्यो चाहिँ राखिदिनु होला। ल ठिक छ, मैले चाहिँ सिमरनगढ राखिदिएँ। त्यस पछाडि आफ्नो टाउन अथवा भिलेजको नाम लेख्नु होला। त्यस पछाडि त्यो डिस्ट्रिक्ट कुन हो त्यो चाहिँ राख्नु होला, मैले 12 राखिदिएँ। र त्यस पछाडि कन्ट्री त नेपाल नै हुने भयो, यहाँबाट चेन्ज पनि गर्न सक्नुहुनेछ, तर तपाईँ नेपालबाट हुनुहुन्छ भने नेपाल नै राख्नु होला। त्यस पछाडि सिटिजनसिप नेपाली राख्नु होला, यो आफै लेखेर आएको होइन, मैले चाहिँ यो गुगलमा चाहिँ मेरो सेभ हुन्छ त्यही भएर यहाँ आइरहेको छ, तपाईँले लेख्नु होला सिटिजनसिप भनेको तपाईँको नेपाली हुने भयो। त्यस पछाडि choose your province number as in citizenship, ठिक छ। त यो सिलेक्ट प्रोभिन्स भन्दैछ, त कुन चाहिँ तपाईँको प्रोभिन्स हो त्यस पछाडि तपाईँले सिलेक्ट गर्न सक्नुहुनेछ। मेरो 2 हो भने 2 सिलेक्ट गर्छु, अथवा अर्कै हो भने अर्कै तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। ओके, त्यस पछाडि पर्मानेन्ट एड्रेस यहाँ लेख्नु होला। मैले चाहिँ लेखिदिएँ सिमरनगढ 01 12 नेपाल, होइन, यो चाहिँ तलको पर्दैन, ल यति लेखिदिएँ भयो। त्यसै गरी करस्पोन्डेन्ट एड्रेस भनेको अब तपाईँले चाहिँ कहाँ, तपाईँलाई चाहिँ यदि कुनै कुरा भन्नु पर्यो अथवा कुनै कुरा लेटर पठाउनु पर्यो भने तपाईँले चाहिँ कहाँ पठाउँदा राम्रो त होइन, तपाईँ चाहिँ अहिले कहाँ हुनुहुन्छ त्यहाँ चाहिँ राख्दा होला होइन, तपाईँको चाहिँ अहिलेको करेन्ट एड्रेस यहाँ राख्दाखेरि राम्रो, ठिक छ। त अहिलेको जहाँ छ त्यो चाहिँ राख्नु होला। यदि सेम छ भने यही कुरा कपी गरेर राख्दा पनि भयो, मैले यही कपी गरेर यहाँ चाहिँ राखिदिएँ। ल ओके, त्यस पछाडि तपाईँको फोन नम्बर राख्नु पर्यो, मोबाइल नम्बर राख्नु पर्यो होइन, कुनै एउटा राखिदिए भयो अथवा दुइटैमा एउटै नम्बर राखे पनि भयो, फरक फरक राखे पनि भयो। ल मैले चाहिँ कुनै it is necessary to provide at least a phone number or mobile number, कुनै एउटा राखिदिनु पर्यो, मैले चाहिँ कुनै एउटा राखिदिएँ, ल यहीँ राखिदिएँ, दुइटैमा मैले सेम नम्बर राखिदिएँ। तपाईँले चाहिँ अब फरक फरक पनि दुईवटा नम्बर छ भने दुईवटा राखिदिनु पनि भयो। ओके, फादर्स नेम यहाँ राख्नु पर्यो। ल मैले समथिङ अब यस्तै लेखिदिन्छु, एबिसी नै लेखिदिएँ है। त्यस पछाडि अकुपेसन जे छ त्यो राख्नु होला, मैले एबिसी नै लेखिदिएँ। त्यसै गरी मदर्स नेम राख्नु होला, मैले एबिसी लेखिदिएँ होइन। मदर्स नेममा यहाँ फर्स्ट नेम लास्ट नेम छुट्टा छुट्टै बक्स हामीले दिएको छैन, एउटैमा लेख्नु होला।
त्यसै गरी अकुपेसनमा पनि तपाईँले अब हाउसवाइफ छ भने हाउसवाइफ अथवा जे छ त्यो लेख्नु होला। त्यसै गरी गार्जियन डिटेल, गार्जियनको तपाईँको नाम राख्नु पर्यो। गार्जियन भनेको तपाईँको दाइ पनि हुन सक्नुहुन्छ, मदर पनि हुन सक्नुहुन्छ अथवा फादर पनि हुन सक्छ, जो पनि हुन सक्छन्, त्यही भएर त्यो चाहिँ लेख्नु होला। यहाँ तपाईँको त्योसँग रिलेसन के हो, फादर हो कि मदर हो कि ब्रदर हो कि सिस्टर हो के हो, त्यो चाहिँ यहाँ लेख्नु होला। त जसै भने मैले चाहिँ एबिसी लेखेँ। अब मानौँ रिलेसन भनेको मेरो चाहिँ जुन अब मैले यहाँ गार्जियन भन्दैछु उहाँ चाहिँ मेरो ब्रदर हुनुहुन्छ, त्यसो भए यहाँ मैले ब्रदर लेख्छु। यदि फादर हुनुहुन्छ भने फादर, हस्बेन्ड हुनुहुन्छ भने हस्बेन्ड लेख्न सकिन्छ अथवा वाइफ छ भने वाइफ लेख्न सकिन्छ। ओके, त्यसपछि के भन्छ करस्पोन्डेन्ट एड्रेस। अब यो जुन गार्जियन हुनुहुन्छ उहाँको चाहिँ एड्रेस चाहिँ कहाँ छ त त्यो चाहिँ लेख्नु पर्यो। त्यसै गरी गार्जियनको यो फोन नम्बर, मोबाइल नम्बर र इमेल एड्रेस राखिदिनु पर्यो, ठिक छ। अब यो फोन नम्बर अथवा मोबाइल नम्बर एउटा चाहिँ नेसेसरी नै छ। ओके, यहाँ चाहिँ अब कुनै एउटा मैले एड्रेस राखिदिन्छु होइन, ल शान्तिनगर काठमाडौँ राखिदिएँ उहाँको यदि त्यो छ भने, ठिकै छ। त्यसै गरी फोन नम्बर एउटा राख्नु पर्यो, कुनै एउटा नम्बर मैले लेखिदिएँ। ओके, एउटा कुनै नम्बर राखिदिएँ। इमेल एड्रेस चाहिँ राख्नै पर्छ भने छैन, उहाँको यदि इमेल एड्रेस छ भने राखिदिनु होला। ओके, त्यस पछाडि अगाडि बढौँ। के भन्छ प्रिभियस एकाडेमिक रेकर्ड। अब तपाईँले चाहिँ एसएलसी अथवा एससी अथवा इक्विभेलेन्टको चाहिँ इन्स्टिट्युसनको नाम के हो, एड्रेस के हो, पर्सेन्टेज अथवा जिपिए कति हो र कुन इयरमा चाहिँ तपाईँ पास आउट हुनुभयो त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ, ठिक छ। अब तपाईँले यहाँ लेख्नु होला कुन इयरमा चाहिँ तपाईँले पास आउट हुनुभएको छ। अब 2018 हो, 17 हो, के हो होइन, कुनै एउटा सिलेक्ट गरिदिए हुन्छ। ल मैले चाहिँ 2016 नै सिलेक्ट गरिदिएँ। त्यस पछाडि तपाईँको अब इन्स्टिट्युसनको नाम जुन तपाईँले स्कुलबाट पढ्नु भएको छ त्यो चाहिँ स्कुलको नाम लेख्नु पर्यो। मैले अब समथिङ एबिसी लेखिदिएँ। एड्रेस, अब त्यो स्कुल चाहिँ कहाँ छ त्यो लेख्नु होला, मैले एबिसी नै लेखिदिएँ। पर्सेन्टेज अथवा जिपिएमा तपाईँको होला होइन, त्यसो भए तपाईँको जिपिए कति आयो, ल मानौँ कि मेरो जिपिए चाहिँ 2.9 आयो, त्यसो भए 2.9 लेखिदिएँ, ठिक छ। त्यसै गरी 10+2 अथवा इक्विभेलेन्ट छ, चुज बोर्ड नेम। अब 12 क्लासको लागि अथवा इक्विभेलेन्टको 10+2 जुन तपाईँले पढिराख्नु भएको छ त्यो के हो, एचएससिबी अथवा एनइबी हो कि सिबिएसई हो कि सिटिबिटी हो कि ए लेभल हो कि अदर हो, जे छ त्यो राख्नु होला। यदि यसबाट कुनै पनि छैन भने अदरमा गएर तपाईँले यहाँ टाइप पनि गर्न सक्नुहुनेछ बोर्डको नाम के हो। होइन मेरो एनइबी नै हो भने एचएससिबी स्ल्यास एनइबी चुज गर्दा भयो। त्यस पछाडि इन्स्टिट्युसन भनेको कलेजको तपाईँको नाम चाहिँ के हो त होइन, अब कुनै कलेज होला, मैले यदि एभरेस्ट फ्लोरिडाबाट पढाएको छु भने मैले त्यहीँ लेखिदिएँ, ल Everest Florida higher secondary school. यदि तपाईँले अर्कै छ भने अर्कै लेख्नु होला। त्यसै गरी त्यो कहाँ छ त, अब अहिले चाहिँ न्यु बानेश्वरमा छ, ल मैले त्यहीँ लेखिदिएँ। ओके, त्यस पछाडि कुन इयरमा चाहिँ तपाईँ पास आउट हुनुहुन्छ त त्यो कुरो चाहिँ लेख्नु पर्यो। अब के छ भन्दाखेरि नि धेरैजनाको चाहिँ अहिले त इक्जाम नै दिनु भएको छैन, तर उहाँहरूको इक्जाम चाहिँ यो 2020 मै हुनसक्छ होइन, अथवा अर्को इयर हुनसक्छ होइन। तपाईँले 2020 नै चुज गर्दा भयो है, त्यसभन्दा माथि त दिएकै छैन होइन, त्यही भएर 2020 राख्नु होला। यदि अलरेडी नै तपाईँसँग रिजल्ट छ भने उहाँको जुन इयरमा पास आउट हुनुभएको थियो त्यो चाहिँ राख्नु होला, ठिक छ। त मैले 2020 नै एकछिनको लागि राखिदिएँ। त्यस पछाडि के भन्छ application information, select your eligibility type होइन। तपाईँ चाहिँ अब यहाँ यो एकदमै इम्पोर्टेन्ट कुरो हो, तपाईँले पढ्ने चाहिँ के हो त होइन, त्यसमा डिपेन्ड गर्छ तपाईँले पिसिएम चुज गर्ने कि पिसिबी चुज गर्ने। म एउटा कुरा भन्न चाहे, पिसिबी भनेको बिएससी एग्रिकल्चरको लागि कम्पल्सरी हो, उहाँले चाहिँ यो चाहिँ राख्नुपर्ने हुन्छ फिजिक्स केमिस्ट्री बायोलोजी होइन। र यहाँ छ नि, यहाँ के तपाईँले चुज गर्ने हो त्यसै हिसाबले राख्नु पर्यो। तपाईँको बीटेक बायोटेक्नोलोजी इन्भाइरोमेन्टल होइन, यो चाहिँ हो। र स्कुल अफ इन्जिनियरिङ, इन्जिनियरिङवालामा त तपाईँको अब यो नै भइहाल्यो, पिसिएम नै भइहाल्यो। यतातिर पनि छ बिएससी इन एग्रिकल्चरमा चाहिँ तपाईँले पिसिबी नै चुज गर्नुपर्ने हुन्छ। अरूमा चाहिँ तपाईँको अप्सन छ, अरू पनि चुज गर्न पाइन्छ, पिसिएम पनि दिन पाइन्छ, ठिक छ। त्यसको लागि डिटेलमै तपाईँसँग एउटा फर्म छ, म त्यो फर्म नै एकचोटि देखाउन खोजे, मतलब नोटिस छ, त्यो नोटिस नै म एकचोटि देखाउन चाहेँ तपाईँहरूलाई। यो इलिजिबिलिटी क्राइटेरिया फर एडमिसनको लागि भनिएको छ होइन, तपाईँको 50% अथवा 2.0 जिपिए चाहिँ एग्रिगेटमा आउनु पर्यो र हरेक इन्डिभिजुअल सब्जेक्टमा सी चाहिँ आउनु पर्यो मिनिमम पनि, त्यो भनिएको छ। र एउटा अझै कुरो, यो डिफ्रेन्ट तपाईँलाई इन्जिनियरिङको यहाँ दिएको छ र यसमा चाहिँ तपाईँलाई पिसिएम भए पुग्छ भनिएको छ र सी चाहिँ हुनु पर्यो, 50% हुनु पर्यो, यो चाहिँ भनिएको छ। त्यसै गरी यो जुन computer geomatics, B architecture, BSc in computer science र बिएससी इन कम्प्युटेसनल म्याथमेटिक्स छ, यसमा चाहिँ तपाईँको पिसिएम, फिजिक्स केमिस्ट्री म्याथमेटिक्स अथवा केमिस्ट्री नभएर कम्प्युटर साइन्स पनि भए हुन्छ भनिएको छ तपाईँको 11-12 मा।
त्यसै गरी त्यसको मार्क्सहरू पर्सेन्टेजहरू पनि त्यही छ। त्यसै गरी इन्भाइरोमेन्टल साइन्स र बायोटेक्नोलोजीको लागि पिसिएम दिए पनि हुन्छ, पिसिबी दिए पनि हुन्छ, यो दुईटामा चाहिँ अप्सन छ, ठिक छ। तपाईँ मतलब यो जुनसुकैले अप्लाई गर्न पाउँछ। यदि 11 क्लासमा 12 क्लासमा यदि बायोलोजी पढेको छ भने उसले पनि अप्लाई गर्न पायो, म्याथमेटिक्स पढेको छ भने उसले पनि अप्लाई गर्न पायो, जसले बायोलोजी पढेर एक्स्ट्रा म्याथमेटिक्स लिएको छ उसले पनि पाउने भयो। ओके, त्यसै गरी यहाँ चाहिँ बिएससी इन एग्रिकल्चरमा पिसिबी नै चाहिन्छ, बायोलोजी नै चाहिन्छ भनिएको छ। र एउटा अझै कुरो के भनिएको छ भन्दाखेरि जुन चाहिँ अब 11 क्लासमा पढिरहेको मतलब इक्जाम चाहिँ दिएर त्यो पास आउट भइसकेको छ र 12 क्लासको चाहिँ अपियर भएको छ अथवा उसले अप्लाई गरेको छ इक्जामको लागि, अहिलेसम्म इक्जाम भएको छैन, रिजल्ट वेटिङमा छ भने उसले पनि अप्लाई गर्न पाइन्छ प्रोभिजनल बेसिसमा, ठिक छ। त्यसको लागि एउटा अझै कुरो के भनिएको छ भन्दाखेरि नि तपाईँको जुन अब धेरैजनाको प्रब्लम हुन्छ थ्योरी प्लस प्र्याक्टिकलमा होइन, कसैको अब के हुन्छ थ्योरीमा चाहिँ डी आएको हुन्छ र प्र्याक्टिकलमा ए प्लस आइदिएको हुन्छ र ओभरअल गरेर यदि त्यो सीभन्दा माथि गयो भने त्यसलाई चाहिँ अहिले अप्लाई गर्न मिल्दैन। यहाँ भनिएको छ हरेक इन्डिभिजुअल थ्योरी एन्ड प्र्याक्टिकलमा पनि उसले के हुनुपर्छ, पास आउट हुनुपर्ने हुन्छ सीले मिनिमम पनि, ठिक छ। मिनिमम क्राइटेरिया भनेको सी हो, त्यही भएर त्यो आउनुपर्ने हुन्छ। एउटा अझै कुरो यहाँ के भनिएको छ भन्दाखेरि नि तपाईँको अब हरेक यहाँ हेर्नुहोस् त, candidate must appear in KUCAT exam with PCM test group for all programs. सबैको लागि पिसिएम नै हो एक्सेप्ट कसको लागि BSc in environmental science and BTech in biotechnology for which candidates can choose either PCM or PCB test groups. मैले यहाँ भनेको थिएँ, यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ यो BSc environmental BTech in biotechnology, यसमा चाहिँ पिसिएम भए पनि भयो, पिसिबी भए पनि भयो र त्यसै गरी त्यो बाहेकको बाँकी सबैमा त पिसिएम दिनै पर्ने हुन्छ र यसमा चाहिँ दुइटै जुनसुकै दिए हुन्छ। त्यसै गरी candidates applying for BSc in agriculture must have appear in KUCAT with exam with PCB test group. तपाईको एग्रिकल्चरको लागि पिसिबी नै हुनुपर्ने हुन्छ। मैले भन्न खोजेको यो हो, यो दुईटामा चाहिँ पिसिएम पिसिबी जे भए पनि इक्जाम दिए हुन्छ, माथिकोमा तपाईले पिसिएम नै दिनुपर्ने हुन्छ र एग्रिकल्चरमा तपाईले पिसिबी नै दिनुपर्ने हुन्छ। त्यसो भए अब तपाईले के भन्छ तपाईको 12 क्लासमा 11 क्लासमा के पढ्नुभयो हैन, दुइटैमा बायोलोजी पढ्नु भएको छ र तपाईले बायोलोजीवाला नै लिनु पर्नु छ भने त्यही राख्नु होला, नत्र भने पिसिएम छ भने पिसिएम राख्नु होला। ल मैले चाहिँ एकछिनको लागि माने पिसिएम छ, अब पिसिएमको लागि हो भने सिलेक्ट वान एकाडेमिक प्रोग्राम, कुनै एउटा प्रोग्राम तपाईले चुज गर्नुहोस्, कुन चाहिँ गर्ने त। अब मानौँ कि मलाई बिएन कम्प्युटर इन्जिनियरिङ पढ्नु छ, मैले यसमा टिक गरेँ, होइन यो पढ्नु छैन यतातिर टिक गरेँ, कुनै एउटा मात्रै चुज गर्न पाइन्छ। एउटामा टिक गर्ने बित्तिकै अर्को आफै हट्छ, हेर्नुहोस् एउटामा टिक गर्ने बित्तिकै अर्को आफै हट्छ। त्यसो भए मैले चाहिँ यहाँ राखिदिएँ। ओके, एउटा अझै कुरो तपाईँहरूको दिमागमा होला कि यो चाहिँ पिडिएफ कहाँ पाउन सकिन्छ। यो पिडिएफको लागि मैले लिङ्क यो डिस्क्रिप्सनमा हालिदिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। तपाईँको सिलेबसदेखि लिएर सबै कुरो चाहिँ मैले एउटै फोल्डरमा चारवटा पिडिएफ छ, त्यो चारवटा डाउनलोड गरेर तपाईँले थुप्रै कुराहरू दिएको छ, पढ्नु होला। ओके, अगाडि बढौँ। के भन्छ, provisional apply, check only if you have appeared applied for the final exams of grade 12 equivalent and are waiting for the results. के छ, तपाईले चाहिँ अलरेडी रिजल्ट पाइसक्नु भएको छ भने तपाईले चाहिँ यो तपाईको लागि हैन, चेक नगर्नु होला, यसमा यसरी चेक चाहिँ नगर्नु होला। यो कसको लागि हो, जो चाहिँ अहिले 11 क्लासमा पास भएर 12 क्लासको लागि फाइनल एक्जामको लागि अप्लाई गरिसकेको छ र त्यो चाहिँ एक्जामको वेटिङमा छ भनौँ अथवा रिजल्टको वेटिङमा छ, उनीहरूले मात्रै चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। ल ठिक छ, यदि तपाईँ चाहिँ रिजल्ट वेटिङमा हुनुहुन्छ भने यसमा चाहिँ क्लिक गर्नु होला, टिक गर्नु होला। ओके, त्यसपछि के भन्छ, qualifying ISC 10+2 equivalent, provide the details of only the exam results that are already published, जुन चाहिँ पहिला नै पब्लिस भइसकेको छ, आउनेवालाको त तपाईले भन्नै मिल्दैन नि कति आउँछ भनेर। And you have document to verified, र तपाईसँग त्यो डकुमेन्ट पनि छ। Okay, fill all fields needed to check your eligibility. अब पहिला त एजुकेसन चुज गर्नु पर्यो, कुन हो तपाईको, 10+2 हो, लेटर ग्रेड एबिसीमा छ, जिपिए वालामा छ कि तपाईको पर्सेन्टेज वालामा छ। यदि पहिलाको हाम्रोतिरको ब्याचतिरको हुनुहुन्छ भने पर्सेन्टेज होला, कि आइएससी हो कि सिबिएसई हो कि ए लेभल हो कि अदर्स हो, तपाईको जे छ त्यसमा टिक गर्नु होला। धेरैजनाको मलाई लाग्छ यो लेटर ग्रेडमा होला, त्यसो भए मैले यसमा क्लिक गरेँ। ओके, त्यस पछाडि कुरा आउँछ फिजिक्स थ्योरेटिकल हैन, चुज your letter grade. अब यसबाट चाहिँ तपाईले लेटर ग्रेड चुज गर्नु पर्यो, ए प्लस छ, ए छ, बी प्लस छ, बी छ, सी छ, सी भन्दा तल त जानै मिल्दैन, त्यही भएर फर्म चाहिँ भर्न मिल्दैन भनिएको हो। हरेकमा जसरी मानौँ कसैको थ्योरीमा चाहिँ सी भन्दा तल आयो भने यहाँ त चुज गर्नै दिँदैन भने पछाडि अप्लाई गर्न पाइएन, सक्यो कुरो यहीँबाट। ओके, त्यसो भए मानौँ फिजिक्स मेरो चाहिँ सी आएको छ थ्योरिटिकलमा, यो फिजिक्स पिआर भनेको प्र्याक्टिकल हो, यसमा चाहिँ मेरो ए प्लस आएको छ, त यसरी राखिदिएँ, ठिक छ। त्यसै गरी मानौँ केमिस्ट्री थ्योरिटिकलमा चाहिँ तपाईँको अब सी प्लस आएको छ हैन, अब केमिस्ट्री प्र्याक्टिकलमा चाहिँ मानौँ बी प्लस आएको छ। अब जे आएको छ तपाईँले त्यो राख्नु होला। यो मैले जे भन्थेँ त्यही राख्ने होइन, यो तपाईँको हो। एउटा अझै कुरा भन्न चाहे, सबैले 11 क्लासको इयर 1 को त राख्नै पर्ने हुन्छ, 12 क्लासको अप्सनल छ। तपाईँसँग रिजल्ट छ भने राख्नु होला, छैन भने नराख्नु होला, ठिक छ। जसले चाहिँ रिजल्ट वेटिङमा छ उसले चाहिँ 12 क्लासको फर्म भर्नु पर्दैन, किनभने उसँग रिजल्ट नै हुँदैन। जसले चाहिँ अलरेडी रिजल्ट पाइसक्नु भएको छ हैन, उहाँले चाहिँ यो पनि भर्नुपर्ने हुन्छ। ओके, त्यसै गरी बायोलोजीको कुरो हुन्छ, जसले बायोलोजी लिएको छैन उसले बायोलोजी भर्नु पर्दैन, जसले म्याथमेटिक्स लिएको छैन उसले म्याथमेटिक्स भर्नु पर्दैन, ठिक छ। यदि कसैले बायोलोजी लिएर एक्स्ट्रा म्याथमेटिक्स लिएको छ भने उसले यो भर्न पायो, ठिक छ, भर्न पायो। ओके, त्यसो भए मैले बायोलोजी थ्योरेटिकलको अब मैले यहाँ के चुज गरेको छु, पिसिएम चुज गरेँ जस्तो लाग्छ, फिजिक्स केमिस्ट्री म्याथ। त्यसो भए मैले चाहिँ यो बायोलोजीको पर्दैन, मैले छोडिदिएँ। अब म म्याथमा गएँ, ल म्याथमा मानौँ कि धेरै राम्रो आएको छ, ए प्लस मानिदिएँ। कम्प्युटर साइन्स यदि तपाईँले लिनुभएको थियो भने राख्नुहोस्, छैन भने नराख्नुहोस्, ठिक छ। ल कम्प्युटर साइन्स भनेको मैले आफ्नो बेलामा चाहिँ पढेको थिएँ, त्यसो भए मानौँ कि यसमा मेरो ए आएको छ, प्र्याक्टिकलमा ए आएको छ। त्यसै गरी जिपिए अब यो टोटल गरेर कति आउँछ मलाई थाहा भएन होइन, मैले चाहिँ जस्ट यहाँ लेखिदिन गइरहेको छु। ल मानौँ जिपिए भनेको 3.2 आयो, यति राखिदिएँ, अन्दाजी राख्ने होइन, तपाईँको जुन मार्कसिट छ त्यसमा हेरेर राख्नु होला। यो सबै कुरो चाहिँ एक्ज्याक्ट हुनुपर्छ, यदि तपाईँले गलत प्रोभाइड गर्नुहुन्छ भने हुँदैन। ओके, यदि 12 क्लासमा तपाईँ पास आउट हुनुहुन्छ भने यो पनि राख्नु होला, ठिक छ। यतातिर त्यसपछि के भन्छ, CGPA provide only if you have result of grade 12 and got final transcript. Final ट्रान्सक्रिप्टमा जुन जिपिए दुवैको एग्रिगेट गरेर दिएको हुन्छ त्यो चाहिँ यहाँ राख्नु होला, ठिक छ। यदि तपाईँ 12 क्लास पास आउट हुनुभएको छैन, रिजल्ट वेटिङमा हुनुहुन्छ भने यो चाहिँ तपाईँले पर्दैन र यो पनि तपाईँले पर्दैन। ओके, त्यस पछाडि चाहिँ हामी अगाडि बढौँ। Have you been enrolled at Kathmandu University before? तपाईँ पहिला चाहिँ इनरोल हुनुभएको छ, मलाई लाग्छ हुनुभएको छैन होला, त्यसो भए नो गर्नु होला। यदि तपाईँले हुनुभएको छ भने यस गर्नु होला, मैले चाहिँ नो गरिदिएँ। Okay, if yes please indicate a course. यदि यस हो भने मात्र यो कोर्स र तपाईँको रजिस्ट्रेसन राख्नुपर्ने हुन्छ। कुरो के हो, मैले त नो गरिरहेको छु भने पछाडि यो मलाई पर्दैन, यहाँ क्लिक गर्नै मिल्दैन तपाईँले, ठिक छ। ओके, अब के भन्छ, सेभ पेज इन्फर्मेसन 1। अब यो जे जे कुरो छ यसलाई चाहिँ हामी सेभ गर्न गइरहेछौँ। तपाईँले अहिले नै कुनै कुरा चेन्ज गर्न मन छ भने गर्न सक्नुहुनेछ। एकचोटि राम्रोसँग चेक गर्नुहोस्, कुनै कुरा छुटेको छैन, कुनै कुरा रङ त छैन, त्यो कुरा चेक गरेर तपाईँले अब लास्टमा यसमा सेभ पेज इन्फर्मेसनमा क्लिक गर्नु होला। के भन्छ, you have applied for provisional admission, you are agreeing that you will not be offered permanent admission if you fail to meet the final eligibility criteria. Do you want to continue? तपाई चाहिँ कन्टिन्यू गर्न चाहनुहुन्छ, ओके गर्न चाहनुहुन्छ भने ओकेमा क्लिक गर्नुहोस्, ठिक छ। ल अब हेरौँ त के भन्दैछ, online admission application registration, your information in process of application, document upload section छ यो। This section is for uploading required documents and payment evidence. If you have not already paid application processing fee, first pay the fee and obtain the evidence. पहिला चाहिँ तपाईले फी पे गर्नुपर्ने हुन्छ अनि मात्रै गर्न पाइन्छ। Details of payment methods are explained in procedure of application and admission 2020। तपाईले चाहिँ चारवटा डकुमेन्ट प्रोभाइड गरिएको छ। अप्लाई केयु डट, मैले यहाँ देखाइदिन्छु तपाईलाई, apply ku.edu.np मा यदि तपाई जानुहुन्छ भने यहाँ चाहिँ चारवटा डकुमेन्ट छ। फर्स्ट भनेको इन्फर्मेसन अन केयु क्याट सिबिटी, यसमा क्लिक गर्ने बित्तिकै डाउनलोड हुन्छ। त्यसै गरी जियोमेट्रिक्समा चाहिँ हल्का दिएको छ। त्यसै गरी तपाईको यहाँ छ click for admission call 2020 र एउटा लास्टमा छ click here for procedure of application and admission 2020। यो चारवटा लिङ्कमा क्लिक गरेर तपाईले डाउनलोड गर्न सक्नुहुनेछ अथवा यो चारैवटा डाउनलोड गरेर मैले तपाई गुगल ड्राइभको एउटा लिङ्क दिएको छु यो भिडियोको डिस्क्रिप्सनमा, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। तपाईले यो भन्दैछ procedure of application and admission हेर्नको लागि, ठिक छ। Once you upload all documents and payment evidence, click go to final confirmation. Okay, to upload your documents, first choose your document and click on respective upload button. Once uploaded, your document will be saved automatically. Okay, passport size photo, choose file. अब तपाईले चाहिँ यहाँ एउटा फोटो राख्नु पर्यो जसको साइज चाहिँ 500 केबी भन्दा ठुलो हुनु हुँदैन। अब फोटोको बारेमा अझै राम्रोसँग बुझ्न भए यो procedure of application and admission 2020 मा तपाई जान सक्नुहुनेछ। मैले हल्का तपाईलाई देखाउन चाहे। यसमा चाहिँ तपाईको फोटोको बारेमा धेरै कुराहरू डिस्कस गरिएको छ, लास्टमा तपाईले हेर्न सक्नुहुन्छ। फोटो भनेको तपाईको कलर फोटो हुनुपर्छ, ब्ल्याक एन्ड व्हाइट राख्न पाइँदैन। त्यसै गरी रिसेन्ट फोटो हुनुपर्छ, प्लेन ब्याकग्राउन्डमा हुनुपर्छ, भिजिबल हुनुपर्छ हैन। 50 देखि 60% यो चाहिँ जुन छ तपाईको फेस भनेको त्यो फोटोमा कभर हुनुपर्छ, ठिक छ। Of image must be okay. Size भनेको 500 केबी भन्दा सानो हुन पाइँदैन। त्यसै गरी टेम्प्लेट यो हेर्न सक्यो तपाईले हैन, यो कुरा चाहिँ भनिएको छ। अब यस्तो फोटो हुनुपर्ने हुन्छ। त्यसो भए अब तपाईले फोटो रेडी छ ल्यापटपमा अथवा फोनबाट भर्दै हुनुहुन्छ भने फोनमा छ भने तपाईले चुज फाइलमा क्लिक गर्नुस् र त्यस पछाडि अपलोड गर्नुस्, ठिकै छ। यो चाहिँ अब फोटो अपलोड गर्नको लागि तपाईले चुज फाइलमा क्लिक गर्नुहोला र त्यस पछाडि तपाईको चाहिँ यस्तो खुल्नेछ। अब कहाँ छ, ल मानौँ मेरो यहाँ रहेछ। अब मेरो जुन यो फोटो छ मैले बीकेजे नाम भनेर सेभ गरेको छु, जेपिजी फर्मेटमा छ हैन। फर्मेट भनेको तपाईले यहाँ भनिएको छैन, तर फोटोको फर्मेट भनेको जेपिजी एनपिजीहरू हुन सक्छ, त्यसैमा राख्नुहोला। ओके, यसमा राखिसके पछाडि यसको साइज भनेको कति हुनुपर्छ तपाईले अलरेडी नै भनिएको छ, 500 केबी भन्दा सानो हुनुपर्छ, ठिक छ। मेरो चाहिँ 200 समथिङ थियो, त्यही भएर यो एलिजिबल छ, राख्न सकिन्छ। मैले यहाँ ओपनमा क्लिक गरेँ। अब यो चाहिँ चुज भइसकेको छ, यहाँ नाम देखाइरहेछ, फोटोको नाम bkj.jpg छ। यदि मैले अपलोड फोटोमा क्लिक गरेँ भने यो अब अपलोड हुनेछ। यहाँ भनिएको छ once you upload all documents and payment evidence click go to final confirmation हैन। To upload your documents first choose your document, पहिला चुज गरेँ and click on respective upload button. यदि मैले अपलोड बटनमा अब क्लिक गरेँ भने यो चाहिँ अपलोड हुन्छ। त्यसो भए मैले क्लिक गरेँ। ल यहाँ हेर्नुहोस्, यहाँ भनिदिएको छ bkj.jpg, यो चाहिँ अब अपलोड भइसकेको छ, यहाँ टिक आएको छ। यदि मलाई यो गल्ती भयो, यो राख्नु हुँदैन थियो, अर्कै राख्नु पर्ने भए रिमुभ फाइलमा क्लिक गर्नुपर्ने हुन्छ, ठिक छ। त्यसो भए मैले त्यो पनि हल्का सिकाइदिन चाहेँ, कहिले काहीँ के हुन्छ गल्ती हुन सक्छ, तर म यस्तो कुराहरूमा गल्ती नगर्नुहोस् हैन। फोटोमा चाहिँ आफ्नै नाम लेखेर पिक भनेर लेखिदिनु, फोटो लेखिदिनुहोस्, त्यस पछाडि आइडीमा आइडी लेखिदिनुहोस् अथवा मार्कसिटमा मार्कसिट लेखिदिनुहोस् हैन। त्यस्तो लेखेर सेभ गर्दाखेरि त्यस्तो गल्ती हुँदैन होला। ओके, तै पनि गल्ती भयो भने रिमुभ फाइलमा क्लिक गर्नु होला। Do you want to remove, okay. अब हेर्नुहोस् यो रिमुभ भइसक्यो, पहिला जस्तै आइसक्यो। त के गर्ने, चुज फाइलमा फेरि क्लिक गर्नु होला। तपाईको अब फोटो कहाँ छ, ल यो छ, यसमा क्लिक गर्नुहोस्, ओपन गर्नुहोस्, यहाँ नाम देखाउँछ, ठिक छ। त्यस पछाडि सरी मैले ब्याक गरेँ, नो फाइल चुजन भन्दैछ, ल फेरि मैले क्लिक गरेर यहाँ चुज गर्छु। ओके, यसरी भयो। त्यसपछि अपलोड फोटो गर्नु छ, ल गरिदिउँ, एकछिन वेट गरौँ। ल अपलोड भइसक्यो, यहाँ टिक आइसक्यो। अब के भन्छ, फोटो आइडी फर भेरिफिकेसन। तपाईको फोटो आइडी हुनु पर्यो। फोटो आइडीमा के के हुन सक्छ, यो चारवटा, सिटिजनसिप हुन सक्छ, पासपोर्ट हुन सक्छ, लाइसेन्स हुन सक्छ, प्लस 2 एडमिट कार्ड हुन सक्छ, ठिक छ। यदि तपाईसँग सिटिजनसिप छैन भने, पासपोर्ट छैन, लाइसेन्स छैन भने प्लस 2 एडमिट कार्ड राख्नु होला, यदि छ भने राख्दा हुन्छ। तर याद गर्नुहोस्, जे पनि होस् त्यसमा फोटो हुनुपर्छ, फोटोवाला नै हुनुपर्छ। त्यसको बारेमा पनि यहाँ भनिएको छ, त्यसको बारेमा पनि यता तपाईलाई भने जस्तो लाग्छ। डकुमेन्ट टु बी अपलोडेड यो भइहाल्यो, यसमै छ तपाईको भनेको, त्यसको बारेमा पनि। Payment option important to know. यो यदि तपाईले फर्म पढ्नुहुन्छ भने त्यसको बारेमा पनि यसमा डिस्कस गरिएको छ कि के के तपाईले चाहिँ त्यसमा फर्ममा चाहिँ राख्न सक्नुहुन्छ हैन। मैले अहिले एक्ज्याक्टली भेटिनँ, तर तपाईले चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ। तपाईले राख्न मिल्ने भनेको सिटिजनसिप, पासपोर्ट, लाइसेन्स र प्लस 2 एडमिट कार्ड हो, यही राख्नु होला, ठिक छ। ल मानौँ मेरो सिटिजनसिप छ, त्यसो भए सिटिजनसिपमा क्लिक गर्छु, चुज फाइलमा जान्छु, अपलोड गर्छु र त्यसको नम्बर राख्छु, प्रोभाइड फोटो आइडी नम्बर, सिटिजनसिपको नम्बर जुन हुन्छ नि त्यो राख्नु होला। त्यसै गरी पासपोर्ट छ भने पासपोर्ट राख्नु होला, चुज फाइलमा जानु होला, अपलोड फोटो गर्नु होला र पासपोर्ट नम्बर राख्नु होला। लाइसेन्स छ भने लाइसेन्स राख्नु होला, लाइसेन्सको नम्बर राख्नु होला। प्लस 2 एडमिट कार्ड छ, तपाईको 12 क्लासको एडमिट कार्ड छ भने 12 क्लासको राख्नु होला हैन, त्यही राख्नु होला। सबैसँग 12 क्लासको एडमिट कार्ड होला जस्तो लाग्छ मलाई, यदि छैन भने 11 क्लासको राख्नु होला। ओके, यो चाहिँ राखिसके पछाडि हामी अगाडि बढ्छौँ। एउटा प्रब्लम आउन सक्छ, यो प्लस 2 एडमिट कार्डको अब तपाईको कुन आइडी राख्ने भन्ने हुन्छ, एउटा रजिस्ट्रेसन नम्बर हुन्छ र अर्को भनेको तपाईको सिम्बल नम्बर हुन्छ हैन। रजिस्ट्रेसन नम्बर राख्दा राम्रो हैन, तपाईले राख्न त सायद जुनसुकै राख्न सक्नुहुन्छ किनभने दुइटै त्यसमा प्रोभाइडेड हुन्छ, तर रजिस्ट्रेसन नम्बर राख्दा हुन्छ होला, प्रोभाइड फोटो आइडी नम्बरमा त्यो राख्दा हुन्छ। ओके, र त्यस पछाडि यहाँ चाहिँ चुज गर्नुपर्ने हुन्छ। ल मानौँ मैले चाहिँ सिटिजनसिपमा क्लिक गरेँ, चुज फाइलमा क्लिक गर्छु। अब मैले फोटो भनेको अहिलेको लागि जस्ट इक्जाम्पलको लागि यहीँ राखिदिएँ, ठिक छ। तर तपाईले चाहिँ जुन छ त्यो राख्नु होला। यहाँ नाम आइसक्यो। अब अपलोड फोटो आइडीमा क्लिक गर्ने बित्तिकै प्रोभाइड के भन्छ, provide your photo ID number, ओके, पहिला चाहिँ हामीले नम्बर दिनुपर्ने हुन्छ, म्याच गर्छ अनि अपलोड हुन्छ भन्दैछ। ठिकै छ, मैले चाहिँ अब आइडी नम्बर समथिङ केही लेखिदिएँ 123456। तर तपाईँको जे छ फोटो आइडी नम्बरमा सिटिजनसिप नम्बर जे होला त्यही राख्नु होला। कसै कसैकोमा यो जुन अब सिटिजनसिपमा के हुन्छ, स्ल्यास हुन्छ कि यस्तो ड्यास हुन्छ, जे छ त्यस्तो राख्नुपर्ने हुन्छ। ल मानव मैले सिटिजनसिप राखेको छ भने यस्तो समथिङ कुनै नम्बर होला, यो राखेँ। त्यस पछाडि यो चुज फाइलमा क्लिक गरेर मैले चुज पनि गरेँ हैन, र त्यस पछाडि यो अपलोड फोटो आइडीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसो भए यदि मैले यहाँ क्लिक गरेँ भने अब एकछिनमा चाहिँ यो अपलोड हुन्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ अपलोड भइसकेको छ र मेरो सिटिजनसिप नम्बर पनि यहाँ देखाइराखेको छ, मैले जुन चाहिँ लेखेका थिएँ हैन। याद गर्नुहोला, तपाईँले जे राख्नु भएको छ त्यसैको नम्बर राख्नुहोला। ओके, त्यसपछि के भन्छ, एकाडेमिक मार्कसिट अथवा ट्रान्सक्रिप्ट, एसएलसी एसई इक्विभेलेन्टको तपाईँको अब मार्कसिट राख्न सक्नुहुनेछ। त्यसो भए चुज फाइलमा जानुहोस् र त्यस पछाडि अब जे छ जुन तपाईँको एसएलसीको अथवा जेको होइन एसईको, त्यो चाहिँ मार्कसिट सिलेक्ट गर्नुहोस्, अपलोड सर्टिफिकेटमा क्लिक गर्नुहोस्। एकछिनमा चाहिँ यो आफै अपलोड हुन्छ र यसरी चाहिँ टिक आउनेछ। ठिक छ। त्यस पछाडि भन्छ +2 ए लेभल अथवा इक्विभेलेन्टको तपाईँले अब मार्कसिट अथवा ट्रान्सक्रिप्ट राख्नु पर्यो। यदि तपाईँ 11 12 दुइटै इक्जाम दिएर पास आउट भइसक्नु भएको छ अथवा ए लेभलको अथवा इक्विभेलेन्ट जे पनि होइन। एउटा अझै कुरो धेरैजनाको दिमागमा होला, ओभरसियरहरू डिप्लोमाहरूले भर्न पाउँछ कि पाउँदैन? मजाले पाउँछ। उहाँहरूको क्राइटेरिया पनि त्यही हो, फिजिक्स केमिस्ट्री म्याथ बायोलोजी जे छ, बायोलोजी त हुँदैन क्यारे, फिजिक्स केमिस्ट्री म्याथमा तपाईँले चाहिँ अब 50% अथवा सी ग्रेड चाहिँ मिनिमम हुनुपर्छ। ओके, त्यसो भए चुज फाइलमा गएर हामी चाहिँ चुज गर्नेछौँ। अब +2 को छ भने कसै कसैले इक्जाम दिनु भएको छैन 12 को भने पछाडि के गर्ने त, उहाँहरूको लागि 11 क्लासको जुन मार्कसिट छ मार्कसिट राख्नु होला हैन। त्यो राख्नको लागि मैले चुज फाइलमा क्लिक गर्छु र अब मानौँ कि त्यो मार्कसिट भनेको यो हो। त्यसो भए यसमा मैले क्लिक गरेँ, त्यसपछि अपलोड सर्टिफिकेटमा मैले क्लिक गरेँ। ठिक छ। अब कुरो हुन्छ पेमेन्ट अप्सन, मेन इम्पोर्टेन्ट यही हो। तपाईले चाहिँ केबाट पे गर्नु भएको छ त, यहाँ के भनिएको छ, first pay the fee and obtain the evidence. ठिक छ। मैले चाहिँ मानौँ अब ब्याङ्क भाउचर छ मसँग, ब्याङ्कमा गएर मैले पैसा बुझाएको छु भने अपलोड ब्याङ्क भाउचर भन्छ। ल यसमा मैले क्लिक गरेँ भने यस्तो आयो, के भन्दैछ एकचोटि हेरौँ। Pay the application fee amount NRS 1500, 1500 पैसा तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यसो भए ब्याङ्कमा जाँदाखेरि कुन ब्याङ्कमा जाने त, नोटिसमै भनिएको थियो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा जानुपर्ने हुन्छ। एकाउन्ट नेम भनेको के छ त, काठमाडौँ युनिभर्सिटी, एकाउन्ट नम्बर चाहिँ यति हो। त्यसै गरी तपाईँले चाहिँ अब जुन त्यहाँ रिसिप्ट हुन्छ त्यसमा फर्म भर्दाखेरि the applicants name तपाईँको नाम त्यहाँ हुनुपर्ने हुन्छ। त्यो जुन तपाईँले फर्म भर्नुहुन्छ त्यहाँ पैसा बुझाउँदाखेरि त्यसमा चाहिँ तपाईँको नाम लेखेको हुनुपर्ने हुन्छ। Scan or take a clear photo of the voucher and make size not exceed 500 KB। तपाईँले जुन चाहिँ भाउचर बुझाउनु भयो त्यहाँबाट एउटा स्ट्याम्प लगाएर दिन्छ नि तपाईँलाई, हो पैसा बुझाएको छ भनेर, त्यसको चाहिँ एउटा फोटो खिच्नु होला र त्यसको साइज भनेको त सबै डकुमेन्टको साइज भनेको म्याक्सिमम 500 KB हो, त्यसो भए त्यसभन्दा सानो नै हुनुपर्ने हुन्छ। Choose and click upload voucher button to make proof of payment. ठिक छ। अब यहाँ हामीले चुज गर्छौँ र अपलोड गर्नेछौँ। ल हेरौँ, पेमेन्ट अप्सनमा चाहिँ मैले चाहिँ सुरुमा सिलेक्ट गरेँ अपलोड ब्याङ्क भाउचर, यदि ब्याङ्कबाट मैले बुझाएको छु भने, नत्र भने अरू मेथडहरू पनि छ, ई सेवा छ, खल्ती छ, त्यसको पनि अहिले भनौँला। ओके, यदि मैले ब्याङ्कबाट बुझाएको छु भने मसँग भाउचर होला, फोटो खिचेछु मैले, त्यसो भए त्यो चुज फाइलमा गएर मैले भाउचरलाई सिलेक्ट गरेँ, ओपन गरेँ र त्यस पछाडि अपलोड भाउचरमा क्लिक गरेँ त यो एकछिनमा चाहिँ मेरो अपलोड हुन्छ। ल हेर्नुहोस्, यस्तो आइसक्यो हैन। तर कुरो के हुन सक्छ, मैले चाहिँ ब्याङ्कबाट हैन ई सेवाबाट बुझाएको छु भने के गर्ने त, रिमुभ फाइलमा गरिदिए। यो त तपाईँले यस्तो नगर्नु होला हैन, सुरुमै तपाईँको यस्तो आउनेछ हैन। यदि मैले ई सेवाबाट गरेको छु भने यो ई सेवामा मैले क्लिक गर्छु। अब ई सेवामा क्लिक गरिसके पछाडि यहाँ थुप्रै अप्सनहरू आइरहेछ। ओके, त्यसो भए के भन्दैछ, हामीले पहिला चाहिँ लगइन टु ई सेवा गर्नु पर्यो। त्यो तपाईँले वेबसाइटमा गएर अथवा मोबाइल एप्लिकेसनबाट गर्न सक्नुहुन्छ। मलाई लाग्छ तपाईँहरूले वेबसाइट युज गर्नुहुन्न होला, तपाईँहरूले चाहिँ धेरै जसो एप्लिकेसन नै युज गर्नुहुन्छ। अथवा तपाईँसँग ई सेवा छैन भने चिन्ता गर्नु पर्दैन, तपाईँले जस्ट कुनै पनि अब पसलमा गएर धेरै जसोले ई सेवा राखिरहन्छ आजकल, त्यहाँ गएर तपाईँले त्यहाँबाट पेमेन्ट पनि गराउन सक्नुहुनेछ। ओके, त्यसको लागि तपाईँले गर्नुपर्ने के हो, पहिला स्कुल एन्ड कलेजमा जाने हैन, त्यहाँ चाहिँ ई सेवामा एप्लिकेसन खोल्नुहुन्छ भने वेब भर्जनको लागि यो भनिएको छ र एप्लिकेसनको लागि यो भनिएको छ। के भनिएको छ, तपाईँले स्कुल फी आइकन देख्न सक्नुहुन्छ, त्यहाँ गएर कलेज फी पेमेन्टमा क्लिक गर्ने, यो गरेर तपाईँले लास्टमा चाहिँ पे गरेर एउटा चाहिँ ट्रान्जेक्सन आइडी हुन्छ, अथवा यदि अनलाइन भर्नुहुन्छ यो वेबसाइटबाट भने त्यसमा चाहिँ के हुन्छ, तपाईँको एउटा कोड दिएको हुन्छ, रेफरेन्स कोड भन्छ, त्यो रेफरेन्स कोड यहाँ ल्याएर राख्नुपर्ने हुन्छ, ठिक छ। त त्यो जस्ट यहाँ कोड राख्ने हो र त्यो कोड राखिसके पछाडि हैन तपाईँको जुन कोड छ त्यो कोड राखिसके पछाडि सबमिट ई सेवा कोडमा क्लिक गर्दाखेरि तपाईँको चाहिँ यहाँ हुनेछ। बुझ्नुभयो? यसरी गर्न सकिन्छ। अथवा ई सेवा छैन, खल्तीबाट गर्नुभएको छ भने खल्तीमा क्लिक गर्नुहोस् र यस्तो तपाईँको आउनेछ हैन। र तपाईले जुन कोड चाहिँ तपाईले यहाँ पाउनु भएको छ, युनिक आइडी भन्छ त्यसलाई हैन, त्यो आइडी चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अब त्यो आइडी यहाँ मानौँ कि यो रहेछ, यो राखिसके पछाडि त्यहाँ सबमिट खल्ती कोडमा क्लिक गर्नुपर्ने हुन्छ हैन। अब यो राखिसके पछाडि पेमेन्ट भयो, यो आइसक्यो हैन, खल्ती युनिक आइडी यो। अब मैले चाहिँ के गर्नुपर्ने हुन्छ, गो टु फाइनल कन्फर्मेसन गर्नुपर्ने हुन्छ। यदि यो कोड रङ छ भने केही प्रब्लम आउन सक्छ, त्यही भएर चाहिँ तपाईले अब पैसा नै नबुझाएको जस्तो भयो नि त, तपाईले चाहिँ रङ कोड राख्नुहुन्छ भने हैन। त्यही भएर यो चाहिँ गल्ती नगर्नु होला, तपाईको एक्ज्याक्टली जे छ त्यही राख्नु होला। अथवा अनलाइन नै नगरेर तपाईले चाहिँ ब्याङ्कमै गएर बुझाउनु भएको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा भने त्यो भाउचर बुझाउनु होला, मैले पहिला भने जस्तै, ठिक छ। यो गरिसके पछाडि अब यहाँ चेन्ज गर्ने मैले अप्सन देखिनँ भने पछाडि यहाँ यो चाहिँ मिस्टेक नगर्नु होला, खल्तीबाट छ भने खल्ती मात्रै गर्नु होला। ओके, त्यस पछाडि हाम्रो केमा क्लिक गर्नु पर्यो, गो टु फाइनल कन्फर्मेसन। यो सबै कुरा ठिक हुनुपर्छ। यदि केही बिग्रेको छ भने यहाँ रिमुभ फाइल यस्तो यस्तो गर्न सक्नुहुनेछ। यदि सबै ठिक छ भने अगाडि बढौँ, ठिक छ। त्यसो भए गो टु फाइनल कन्फर्मेसनमा क्लिक गर्नुपर्ने हुन्छ। अब फाइनल कन्फर्मेसनको लागि तपाईले चाहिँ सबै कुरो एकचोटि चेक गर्नलाई भन्दैछ। तपाईको नेम त चेन्ज गर्न मिल्दैन। अब किन, तपाईले जब यसको लागि एकाउन्ट बनाउनु भयो त्यति बेला नै तपाईले नेम सोधिएको थियो, तपाईले जे नेम दिनुभएको छ त्यो अटोमेटिक सेभ छ। ब्रिज किशोर प्रसाद मैले दिएको थियो त्यो सेभ छ। अब जेन्डरहरू यो तपाईको सबै कुरा चेक गर्दै आउनु होला, सबै कुरा ठिक छ कि छैन हैन। यहाँ ठिक छ। यहाँ के भनिएको छ, तपाईले ब्याङ्क भाउचर अपलोड डकुमेन्टवाला छ हैन। अपलोड डकुमेन्टमा चाहिँ हामीले ब्याङ्क भाउचर हैन, खासमा हामीले अर्कै कुरा राखेका थियौँ। त्यो भनेको के थियो हाम्रो, मैले चाहिँ खल्ती भर्खर राखेको थिएँ हैन, तपाईँको चाहिँ अर्कै छ भने यहाँ ब्याङ्क भाउचर डाउनलोड फाइलमा एकचोटि म क्लिक गरेर हेर्न चाहेँ यो खासमा चाहिँ के हो, एकचोटि हेरौँ त, केही पनि रहेनछ। यो चाहिँ कब गर्न सकिन्थ्यो भन्दाखेरि जब तपाईँले चाहिँ ब्याङ्ककै भाउचर यदि अपलोड गर्नुहुन्थ्यो भने, जसरी मानौँ कि मैले पासपोर्ट साइज फोटो अपलोड गरेको छु भने यदि मैले यसलाई डाउनलोड गरेँ भने, मलाई डाउनलोड गर्न दिनुको कारण चाहिँ खासमा यति मात्रै हो, यदि तपाईँले यहाँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ कि तपाईँले जुन फोटो अपलोड गर्नुभएको छ त्यो ठिक छ कि छैन। जसरी म चाहिँ तपाईँलाई जस्ट एउटा इक्जाम्पल देखाउन चाहेँ, मैले जुन फोटो अपलोड गरेको थिएँ त्यही फोटो छ कि गलत छ, त्यही फोटो रहेछ, ठिक छ भने पछाडि बुझियो हैन। यसरी चाहिँ कन्फर्म गर्न सकिन्छ। तर ब्याङ्क भाउचरमा चाहिँ त मैले खल्ती युज गरेको थिएँ नि त, खल्तीको लागि जस्ट कोड थियो, त्यही भएर त्यहाँ फोटो थिएन, त्यही भएर चाहिँ यहाँ डाउनलोड भएन। Okay, if required any update on any document click here. यदि तपाईँले कुनै पनि किसिमको यो डकुमेन्टमा रङ गर्नुभएको छ भने कहाँबाट चेन्ज गर्न सकिन्छ, जसरी चाहिँ यो जुन मार्क्सहरू छ यसलाई चेन्ज गर्नलाई त यहाँ क्लिक गर्नु पर्यो, तर हैन अब यो जुन डकुमेन्टहरू छ यिनीहरूलाई चेन्ज गर्नलाई के गर्ने त, त्यसको लागि त केही पनि छैन, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। जसरी मैले यहाँ क्लिक गरेर तपाईँहरूले देखाएँ, हुनसक्छ कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यो मिस्टेकलाई तपाईँले सच्याउनको लागि फेरि यहाँ आउन सक्नुहुनेछ हैन। अब जसलाई चेन्ज गर्नु छ त्यो रिमुभ गरेर गर्न सक्नुहुनेछ। तर एउटा अझै कुरो, यदि तपाईँले ब्याङ्क भाउचर गर्नुभएको छ भने त्यहाँ चाहिँ यस्तै आउला रिमुभ फाइल भनेर, तर खल्ती अथवा ई सेवा गर्नुहुन्छ भने केही पनि यहाँ अप्सनै दिएको छैन, यसलाई चेन्ज गर्नको लागि किन दिएको छैन थाहा भएन है, यो चाहिँ दिएको रहेनछ। ओके, अब यो सबै कुरा ठिक गरिसके पछाडि हामी गो टु फाइनल कन्फर्मेसन फेरि गर्नेछौँ, फेरि यस्तै आउनेछ। अब के भन्छ, declaration by applicant, I wish to apply for admission to Kathmandu University UNG program and declare that to the best of my knowledge and believe the above particulars are true. I agree that registration of this application does not confer any right on me in respect of selection for admission, which was solely left to the discretion of the university. यहाँ मैले टोटली पढ्न चाहिनँ, लास्टमा एउटा भन्न चाहन्छु, I understand that after submitting application I will not be able to update information. I also agree that the university can decide for alternate method of ranking of the student based in previous academic records in place of KUCAT CBT. अब कुरो के छ भन्दाखेरि ओभरअल तपाईँले जुन यो इन्फर्मेसन प्रोभाइड गर्नुभएको छ त्यो इन्फर्मेसन ठिक छ भनेर कुरा मान्नु पर्यो हैन। यदि केही कुरा ठहरियो भने तपाईँको अब पास आउट के भन्छ, तपाईँले यदि इक्जाम दिएर हैन केयुको अनि त्यसमा राम्रो ऱ्याङ्क ल्याए पनि तपाईँको एडमिसन क्यान्सल हुन सक्छ यदि यो इन्फर्मेसन रङ भयो भने। जसरी भन्छ नि कसैले चाहिँ अब यहाँ मार्क्सहरू ग्रेडहरू नै गलत लेखेको छ भने त्यस्तो हुन सक्छ, त्यो कुरो भनिएको छ। अब मैले भन्न खोजेँ, मैले चाहिँ यो सबै कुरो रङ लेखेको छु, त्यही भएर मैले चाहिँ यहाँ सबमिट गर्दिनँ, सबमिट कम्प्लिट एप्लिकेसन भनेर तपाईँहरूले चाहिँ गर्नुहोला र तपाईँको फर्म चाहिँ सबमिट हुनेछ, ठिक छ। र त्यस पछाडि तपाईँले चाहिँ यहाँबाट लगआउट गर्न सक्नुहुनेछ अथवा फर्म सबमिट गरिसके पछाडि अब फर्म डाउनलोड गर्नको लागि तपाईँले एउटा अप्सन दिनेछ, त्यो फर्म पनि तपाईँले डाउनलोड गर्नुहोला। सरी, मैले चाहिँ अहिले तपाईँले देखाउन सक्दिनँ, तर यदि केही गरी मैले कुनै स्टुडेन्टबाट त्यो अब रेकर्ड गर्न सकियो भने म चाहिँ तपाईँहरूलाई देखाउन सक्छु। तर मलाई लाग्छ तपाईँहरूले चाहिँ यो भिडियोले धेरै नै हेल्प गरे होला, तपाईँहरूले बुझ्नलाई के के कुरा कसरी गर्ने त्यो कुरो सबै कुरा चाहिँ यहाँ मैले भनिदिएको छु। र यदि तपाईँले यो भिडियो राम्रो लाग्यो र तपाईँले लाग्छ तपाईँ जस्तै कोही अझै स्टुडेन्टहरू छन् जसलाई चाहिँ यो भिडियो युजफुल हुन सक्छ, काठमाडौँ युनिभर्सिटीको फर्म भर्न चाहनुहुन्छ भने उहाँहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र भिडियो चाहिँ तपाईँले कस्तो लाग्यो, के कुरा सुधार गर्नुपर्ने हुन्थ्यो त्यो चाहिँ तपाईँले भिडियोको कमेन्ट सेक्सनमा भनिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर। आशा गरौँ कि अब तपाईँले दिन राम्रोसँग बिताउनुहुनेछ र काठमाडौँ युनिभर्सिटीको जुन एक्जाम छ त्यसको प्रिपरेसन राम्रोसँग गर्नुहुनेछ र एक्जाम पनि राम्रोसँग दिनुहोला, हैन। र मैले चाहिँ एउटा लास्टमा एउटा अझै कुरा थप भन्न चाहेँ, मैले चाहिँ फ्री अनलाइन क्लासेसहरू गराइरहेको छु इन्जिनियरिङ एन्ड मेडिकल इन्ट्रान्सको, र यदि तपाईँ त्यसमा जोइन हुन चाहनुहुन्छ भने एकदमै इजी छ। भिडियोको डिस्क्रिप्सनमा जानुहोस्, त्यसमा एउटा फर्मको लिङ्क दिएको छ, त्यो लिङ्कमा क्लिक गर्नुहोस् र त्यस पछाडि तपाईँले भुम मिटिङ डाउनलोड गर्नुहोस् र क्लास जोइन गर्नुहोस्। यति नै छ। र हरेक भिडियोको चाहिँ जुन क्लास हुन्छ त्यो क्लासको भिडियो चाहिँ युट्युबमा भोलिपल्ट राति 8 बजे आउनेछ। जसरी मानौँ आज क्लास छ भने भोलि राति 8 बजे आउँछ, भोलि क्लास छ भने पर्सि राति 8 बजे आउँछ, यसरी चाहिँ हाम्रो चलिराख्नेछ। ओके, त्यसो भए भेटौँला चाहिँ अर्को भिडियोमा। तबसम्म तपाईँ आफ्नो केयर गर्नुहोस्। नमस्कार।